आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको 7 बुँदे सहमतिलाई वैकल्पिक राजनीतिक शक्ति ध्रुवीकरणको आइस ब्रेक दावी गरिएको छ। रवि नेतृत्वको रासपा र बालेन समर्थकमाझ खुसीको माहौल बन्दा परम्परागत तथा मूलधारका राजनीतिक शक्तिमाथि ठूलै दबाव सिर्जना हुने विश्लेषण भइरहेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनले भ्रष्टाचार नियन्त्रण, सुशासन र शीर्ष नेतृत्वलाई विश्रामको एजेन्डा बोकेको थियो। त्यही एजेन्डालाई स्थापित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाहको साथ पाएका छन्। बालेनलाई आफ्नो साथमा लिन रविले भावी प्रधानमन्त्री दिने सम्झौतामा हस्ताक्षर नै गरेका छन्। यही सम्झौताका बीच बालेन रासपाबाट फागुन 21 को प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा लड्ने भएका छन्। पछिल्लो समय युवा पंक्तिको ठूलो समर्थन बटुलेका बालेनको राजनीतिक दल र शक्ति नदेखिए पनि उनीप्रति युवा आकर्षण व्याप्त छ, जसले गर्दा बालेनलाई प्रधानमन्त्रीको आश्वासन दिएर रविले उनलाई आफ्नो पार्टीमा भित्र्याएका छन्। यो सहमतिले पुराना राजनीतिक दलमा ठूलै भूकम्प पैदा गरिदिएको छ। तर ती दलका नेताहरू रवि बालेन मिलनले केही फरक नपर्ने प्रतिक्रिया दिएका छन्। रवि र बालेन मिलनलाई परम्परागत राजनीतिक शक्तिहरूले सकारात्मक भने पनि आफूहरूका लागि चुनौतीपूर्ण रूपमा बुझेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत एमाले केही गरम देखिँदा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको 1.5 दर्जन दल तथा समूह मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी केही नरम देखिएका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएको एमाले भने अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले नै मुलुकको बलियो राजनीतिक शक्ति बन्ने बताइरहेका छन्। यता तत्कालीन एमालेको सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसमा महाधिवेशनको माहौलले छाएको छ। पूर्व निर्धारित मितिमै महाधिवेशन भएमा यही पुस 26 देखि 28मा 15औं महाधिवेशन हुनेछ। महाधिवेशनबाटै जेनजीको भावना अनुसारको नयाँ नेतृत्व ल्याउने तयारी काङ्ग्रेसको हो। रूपान्तरणको काङ्ग्रेस बनेर चुनावमा जाने तयारी गरेको काङ्ग्रेसले रवि बालेन एकतालाई सकारात्मक रूपमा लिने काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की बताउँछन्। उता विभिन्न 16 घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अन्तरिम सरकारले पाएको म्यान्डेट अनुसार फागुन 21 को निर्वाचनमा जान तयार छ। पुष्पकमल दाहाल प्रचण्ड संयोजक भएको नेकपाले जेनजी आन्दोलन स्वीकार गर्दै ताजा जनदेशमा जान हतारो गरिरहेको छ। नेकपाका नेताहरूले बालेन रवि मिलनलाई विचार बिनाको एकता भन्दै क्षणिक हुने बताएका छन्। युवाहरूमा परिवर्तनको भोग देखिए पनि पपुलारिजमको राजनीतिमा विश्वास नगर्ने नेकपा नेता राजेन्द्र पाण्डे बताउँछन्। पार्टी संगठन र विचारले चल्ने भन्दै आकाशमा हेरेर धरातल कहिले नापिन नसक्ने उनको विश्लेषण छ। जेनजी आन्दोलन पश्चात नागरिकमा पुराना राजनीतिक दलप्रति अविश्वास बढ्दा नयाँ र वैकल्पिक भनिएका दलप्रति अपेक्षा बढ्दो छ। भदौ 23 र 24 को जेनजी आन्दोलनबाट प्राप्त अभूतपूर्व उपलब्धिलाई संस्थागत गर्न जेनजीहरू लागि परेका छन्। उनीहरूको रोजाइ नयाँ र वैकल्पिक शक्ति देखिन्छ। रवि र बालेनको एकतालाई सकारात्मक रूपमा लिँदै कुलमान घिसिङ, हर्क साम्पाङ र गोपी हमाललाई सँगै लानुपर्ने तर्क जेनजी अगुवाहरूको छ। रवि बालेन एकताले राष्ट्रिय राजनीतिमा नयाँ प्रतिस्पर्धा हुने सम्भावना बढ्दै गएको छ। एकतर्फ नयाँ शक्ति त अर्कोतर्फ परम्परागत शक्ति। नयाँ शक्ति जेनजीको बलमा चुनावी प्रतिस्पर्धामा होमिँदा मूलधारका राजनैतिक दल साङ्गठनिक र सहकार्यलाई शक्ति मानेका छन्। यस्तो अवस्थामा फागुन 21 को आम चुनावमा कुन शक्तिको पल्लाभारी हुने हो प्रतिष्ठाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ।